सभामुख डोलप्रसाद अर्यालले धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर निर्माणको अवस्थाबारे सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले एलपी ग्यासको नियमित माग धान्ने गरी आयात र वितरण भइरहेको बताएकी छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सरकार शासकीय अराजकतातर्फ उन्मुख भएको आरोप लगाएका छन्। नेपाली कंग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्कने क्रममा धरपकड भए विरोध गर्ने बताएका छन्। रासोपाकी सांसद रचना खतिवड़ाले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेसँग भएको 23 बुँदे सहमति तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गरेकी छन्। नेपाल प्रहरीले सामाजिक सञ्जालको दुरुपयोग र बढ्दो वित्तीय तथा साइबर अपराधलाई शान्ति सुरक्षाको मुख्य चुनौतीका रूपमा पहिचान गरेको जनाएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। सभामुख डोलप्रसाद अर्यालले धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर निर्माणको अवस्थाबारे सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभामा नेपाली कंग्रेसका सांसद डाक्टर चन्द्रमोहन यादवले ट्रमा सेन्टर अन्यन्त्र सार्ने प्रयास भएको भन्दै आपत्ति जनाएपछि सभामुखले सरकारसँग वास्तविकता स्पष्ट पार्न निर्देशन दिएका हुन्। सांसद यादवले ढल्केबर पूर्व पश्चिम र कोशी राजमार्गको संगमस्थल भएकाले दुर्घटनाको जोखिम उच्च रहेको भन्दै ट्रमा सेन्टर निर्माण शीघ्र अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले एलपी ग्यासको नियमित माग धान्ने गरी आयात र वितरण भइरहेको बताएकी छन्। प्रतिनिधि सभामा उनले पूर्ण सिलिन्डर वितरण सुरु भएपछि माग बढ्दा केही असहजता देखिएको भन्दै आपूर्ति व्यवस्थापन सुधारका लागि मन्त्रालयले समन्वय गरिरहेको जानकारी दिएकी हुन्। कालोबजारी नियन्त्रणको लागि बजार अनुगमन तीव्र बनाइएको र ग्यास आयात बढाउन पहल भइरहेको उनले जानकारी दिएकी छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले चालु आर्थिक वर्षको बजेट कार्यान्वयन अन्तर्गत साउनदेखि नै ठेक्का प्रक्रिया अघि बढेको बताएका छन्। पूर्वाधार विकास समितिको बैठकमा उनले आयोजना कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहबीच समन्वय भइरहेको र योजनाहरू पारदर्शी रूपमा अघि बढाइने जानकारी दिएका हुन्। साथै देशभर विद्युत मिटरको अभाव क्रमिक रूपमा समाधान हुँदै गएको र मागका आधारमा सबै प्रदेशमा मिटर वितरण भइरहेको उनले बताएका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सरकार शासकीय अराजकतातर्फ उन्मुख भएको आरोप लगाएका छन्। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय सम्मेलनमा उनले सरकारले विधिको शासन कमजोर बनाएको, आन्दोलनरत पक्षसँग भएका सम्झौता कार्यान्वयन नगरेको र नागरिकको राज्यप्रतिको भरोसा घटाएको बताएका छन्। साथै लोकतान्त्रिक मूल्यको रक्षा गर्दै सरकारलाई जवाबदेही बनाउन कंग्रेसले जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्ने उनले उल्लेख गरेका छन्। रासोपाका सांसद मनिष झाले राज्य सञ्चालनमा सरकारले अझ प्रभावकारी ढंग अपनाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभामा उनले सरकारको नियत र इमान्दारीमाथि प्रश्न नभए पनि राज्य सञ्चालन, लोकतन्त्र रक्षा र संविधान संरक्षणको लागि कमजोरी स्वीकार्दै सुधार गर्दै अघि बढ्ने बताएका हुन्। उनले राज्यप्रतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वासलाई मूल मन्त्र बनाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमाले सांसदका स्वकीय सचिवमा परिवारका सदस्य राख्न नपाउने मापदण्ड पारित गरेको छ। एमाले संसदीय दलको बैठकले स्वकीयका लागि शैक्षिक योग्यता र दक्षताको मापदण्ड समेत तोकेको छ। अधिकृत तहका लागि स्नातक र उपसचिव तहका लागि स्नातकोत्तर उत्तीर्ण हुनुपर्ने व्यवस्था गरिएको छ। साथै नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएका व्यक्ति स्वकीयका लागि अयोग्य हुने उल्लेख छ। नेपाली कंग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्कने क्रममा धरपकड भए विरोध गर्ने बताएका छन्। आज पत्रकार सम्मेलनमा उनले देउवा साउन 26 गते स्वदेश फर्कने जानकारी दिँदै धरपकड हुने अवस्था नआउने विश्वास व्यक्त गरेका हुन्। साथै संस्थापन इतर पक्षले साउन 29 देखि 31 गते आयोजना गर्ने भेलामा नेता शेखर कोइराला र पूर्णबहादुर खड्काको समर्थन रहेको उनले बताएका छन्। भूमि समस्या समाधान समितिले काठमाडौँ उपत्यकाका नदी किनारबाट विस्थापित परिवारको प्रमाणीकरण गर्दा 70% भन्दा बढी वास्तविक सुकुम्बासी रहेको जनाएको छ। समितिका अनुसार हालसम्म 160 परिवारको विवरण जाँच गर्दा 109 परिवारको नाममा नेपालभर जग्गा नभेटिएको बताइएको छ। बाँकी परिवारको जग्गा बसोबास योग्य वा खेती योग्य भए नभएको अध्ययन भइरहेको छ। समितिले 388 परिवारको विवरण प्रमाणीकरणको लागि प्राप्त गरेको र घर जग्गा भएका परिवारलाई सुकुम्बासी सूचीबाट हटाइने जानकारी दिएको छ। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीलाई विधि र प्रक्रिया अनुसार सञ्चालन गर्नुपर्ने बताएका छन्। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय सम्मेलनमा उनले कार्यकर्तालाई अन्यल चिर्दै अघि बढ्न आग्रह गर्दै महाधिवेशन तोकिएकै समयमा सम्पन्न गर्नुपर्नेमा जोड दिएका हुन्। उनले लोकतन्त्रको रक्षाको लागि कंग्रेस बलियो हुनुपर्ने र पार्टीलाई एकताबद्ध तथा सुदृढ बनाउन सबै नेता कार्यकर्ताले सक्रिय भूमिका खेल्नुपर्ने बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले एलपी ग्यास अभावका कारण उपभोक्ताले भोग्नु परेको समस्याप्रति ध्यानाकर्षण जनाउँदै आपूर्ति व्यवस्था सहज बनाउन सरकारलाई निर्देशन दिएको छ। आयोगको अनुगमनमा ग्यास अभाव, असमान वितरण, अनावश्यक भण्डारण र कृत्रिम अभावका कारण उपभोक्ता मर्कामा परेको पाइएको जनाएको छ। आयोगले पारदर्शी वितरण प्रणाली लागू गर्न, कालोबजारी नियन्त्रण गर्न।
र दोषीमाथि कारवाही गर्न सरकारलाई आग्रह गरेको छ। रासोपाकी सांसद रचना खतिवड़ाले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेसँग भएको 23 बुँदे सहमति तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गरेकी छन्। प्रतिनिधि सभामा उनले सहमति भएको एक महिना बितिसक्दा पनि कार्यान्वयन नभएको भन्दै एक महिनाभित्र कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गर्न आग्रह गरेकी हुन्। साथै शहीद परिवार र घाइतेका लागि एकद्वार सेवा सञ्चालन गरी व्यावहारिक न्याय र सम्मान सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले अनसनरत इन्टर्न चिकित्सक डाक्टर दिल्ली हरिजनका माग तत्काल सम्बोधन गर्न सरकारसँग आग्रह गरेकी छन्। प्रतिनिधि सभामा उनले वीर अस्पतालको आइसियुमा रहेका डाक्टर हरिजनको जीवन रक्षाको लागि सरकारको ध्यानाकर्षण गराउँदै इन्टर्न चिकित्सकलाई उचित निर्वाह भत्ता र श्रम ऐन अनुसार कार्यघण्टा लागू गर्न माग गरेकी हुन्। साथै प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन पनि उनले सभामुखसँग आग्रह गरेकी छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा वितरण प्रक्रिया तत्काल सुरु गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभामा उनले सहकारी पीडितको रकम ठगी गर्नेहरूको जायज जेथाबाट असुल गरी फिर्ता गर्नुपर्ने बताउँदै एलपी ग्यास अभाव समाधान र जनकपुरमा भएको कुटपिट घटनामा दोषीमाथि कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल प्रहरीले सामाजिक सञ्जालको दुरुपयोग र बढ्दो वित्तीय तथा साइबर अपराधलाई शान्ति सुरक्षाको मुख्य चुनौतीका रूपमा पहिचान गरेको जनाएको छ। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले गलत र भ्रामक सूचनाले सामाजिक सद्भावमा असर पार्ने जोखिम बढेको तथा साइबर स्क्यामिङका घटनाहरू वृद्धि भएको बताएका छन्। यस्ता चुनौती नियन्त्रण गर्न नेपाल प्रहरीले विशेष कार्ययोजना बनाएर कार्यान्वयन अघि बढाएको उनले जानकारी दिएका छन्। र नेपाल शिक्षक महासंघले शिक्षक तथा विद्यालय कर्मचारीका माग सम्बोधन नभएको भन्दै भदौदेखि सशक्त आन्दोलन गर्ने घोषणा गरेको छ। महासंघले सरकारले बजेट मार्फत शिक्षक र विद्यालय कर्मचारीप्रति विभेद गरेको आरोप लगाउँदै समान सेवा सुविधा, सरल सरुवा व्यवस्था तथा विद्यालयका लागि निशुल्क विद्युत र इन्टरनेट सेवा उपलब्ध गराउन माग गरेको छ। मागपत्र शिक्षा मन्त्रालयमा बुझाएपछि आन्दोलनको औपचारिक कार्यतालिका सार्वजनिक गरिने महासंघले जानकारी दिएको छ।
लोकतान्त्रिक राज्यको लागि र अहिलेको सबै परिस्थिति हेर्दै गर्दाखेरि मूल मन्त्र के आवश्यक छ राज्य प्रणालीमा, राज्य सञ्चालनमा र संविधान र लोकतन्त्रको संरक्षणमा के मूल मन्त्र आवश्यक छ भनेर हेर्दाखेरि मलाई के लाग्छ भने राज्यप्रतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वास, यो दुईटा कुरा लक्षित मूल मन्त्र राखेर हामीले आफ्नो राज्य सञ्चालन र सबै पद्धतिहरूलाई, सबै कुराहरूलाई त्यसमा केन्द्रित गर्यो भने अलि हामी केही हासिल गर्न सक्छौँ। अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नु पर्दछ र त्यो कुरा सिक्नु पर्दछ। यो सुन्दर पिचाई गुगलको सिइओले भन्नुहुन्छ, the day you feel that you have learn everything, you are almost dead. जुन दिन तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई सबै चिज थाहा छ, त्यो दिन तपाईँ मृत्यु समान हो। त्यसैले गर्दाखेरि हामीले हरेक दिन यो राज्य प्रणालीको सञ्चालनको कुराहरूमा यो कुरा कतैतिर अझै ढङ्ग सुधार्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। समाज शिक्षित नभएसम्म त्यहाँ राजनीति जीवित रहँदैन। यदि राजनीति जीवित छैन भने लोकतन्त्र जीवित हुँदैन। यदि लोकतन्त्र जीवित छैन भने समाजमा सामाजिक सन्तुलन जीवित रहँदैन। समाजमा सामाजिक सन्तुलन छैन भने सामाजिक न्याय जीवित रहँदैन। सामाजिक न्याय जीवित छैन भने वृद्धि हुँदैन र विकास पनि हुँदैन। हामीले वृद्धि र विकासको भिन्नता पनि बुझ्नुपर्छ। यहाँ चन्द्रगिरीको डाँडाबाट काठमाडौँ भ्याली हेर्दै गर्दाखेरि सबैतिर फैलिएको देखिन्छ, त्यो वृद्धि हो। तर त्यहाँ एउटा संरचना, एउटा योजना अनुसार छ कि छैन भनेर हेर्दा कतै पनि देखिँदैन। घरहरू हेर्दै गर्दा त्यो संरचना योजना बगैर आफ्नै तरिकाले वृद्धि भएको देखिन्छ। पहिला पहिला काठमाडौँ भ्यालीभित्र, उपत्यकाभित्र ठुलो ठुलो दरबार बन्थ्यो, ठुलो ठुलो संरचनाहरू बन्यो, तर त्यही डाँडापारी, धादिङको डाँडापारी स्कुल र अस्पताल पनि थिएन। त्यो वृद्धि थियो, विकास थिएन, किनकि त्यहाँ सन्तुलन थिएन, त्यहाँ दिगोपन थिएन। अहिले एउटा दिगोपन र एउटा सन्तुलन विकासमा आवश्यक छ, तर त्यो गर्दै गर्दा त्यसको स्टेक होल्डर को को हो त?
कसको कारण त्यो दिगोपन हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसको सम्मान गर्न जान्नुपर्छ। यो देशमा अहिले दिगोपन, सन्तुलित समुन्नित विकासको लागि दिगोपनमा स्टेक होल्डरहरू एउटा मधेस छ, अर्को प्रवास छ, अर्को निजी क्षेत्र छ। तर हेर्नुहोस् न, दुर्भाग्य तिनै असुरक्षित छ। मधेसमा भर्खरै आगो बल्यो, हामीले जसोतसो निभाउन सक्यौँ, तर म सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको दाउरा निभेको छैन, त्यसैले गर्दा त्यसमा सचेत भइराख्नुहोस्। अब त्यहाँ 25 रुपियाँको चिप्स खोसिन्छ, तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न। एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको त्यहाँको सीमामा रहेका सुरक्षाकर्मीहरूले? किन सन्तुलन छैन? किन बोर्डरमा आउने गरेको गरिबलाई त्यो व्यवहार गरिन्छ र एयरपोर्टमा आउँदै गरेको धनीलाई अर्को व्यवहार गरिन्छ? कहाँ से आते हैं ये लोग और कहाँ से आते हैं ये सोच भन्ने ठुलो प्रश्न सोध्दैछन् हामीलाई। किन असन्तुलन छ तिमीहरूबाट, त्यो व्यवहार किन सन्तुलित छैन भनेर। यो डिस्पोजेबल इन्कम मधेसमा एकदमै हाई छ, खर्च लायकको आम्दानी, र खर्च लायकको आम्दानीलाई हामीले जबसम्म फर्मल इकोनोमीमा ल्याउन सक्दैनौँ, त्यो समाजमा ड्रग्स, त्यो समाजमा मदिरा लगायत अरू खर्चहरू धेरै देखिन्छ। त्यो मधेसमा देखिएको छ। जसरी अहिले यो चिट्ठा दिएर ट्याक्सको बिलको इन्भोइसको प्र्याक्टिसेसहरूलाई इन्करेज गर्नको लागि अर्थ मन्त्रालयबाट प्रयास भएको छ, त्यसरी नै रेमिटेन्सलाई पनि फर्मल इकोनोमीमा ल्याउनको लागि जुन 2006-7 ताका बङ्गलादेशले क्यासब्याक अफर गरेको थियो, त्यो अफरहरू हामी कहाँ पनि गरोस्। त्यसैले गर्दा डिस्पोजेबल इन्कम, खर्च लागेको आम्दानी कम होस् र फर्मल इकोनोमीमा धेरै आएपछि समाज धनी हुनु जति आवश्यक छ, त्यसमा संस्कार र सभ्यता पनि, सिभिलाइजेसन पनि त्यतिकै आवश्यक हुन्छ। यदि समाजमा पैसा धेरै भयो तर सभ्यता छैन भने त्यो जोखिम भोलि गएर हरेक नेतृत्वले हेर्नुपर्छ। र अर्को के भन्छ भने जुन देश अन्डर डेभलप छ, अविकसित छ, त्यो देशमा हरेक जनताको आशा राजनीतिज्ञसँग हुन्छ, नेतृत्वसँग हुन्छ, ऊ पिपल्स पर्सन हुनुपर्छ। अमेरिका, बेलायत, फ्रान्स, जापान जस्तो डेभलप कन्ट्रीमा पोलिटिसियनलाई नचिनेर पनि दैनिकी सामान्य रहन सक्छ, तर हामी जस्तो देशमा यदि राजनीतिज्ञलाई चिन्दैन भने दैनिकी सामान्य हुँदैन। त्यो कमजोर राज्यको एउटा सूचक हो। त्यसैले गर्दा यो कमजोर राज्यमा यदि सामाजिक न्याय, सामाजिक सन्तुलन, दिगो विकास, लोकतन्त्र, यो सबै कुराहरू छैन, सन्तुलित छैन भने त्यो कमजोर राज्यको सूचक हो। त्यसैले गर्दा the people's person should be always within the people भन्छ। जननिर्वाचितहरू जनतासँग कनेक्टेड हुनुपर्छ। हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ, त्यो पनि आवश्यक छ। त्यसैले गर्दाखेरि यो राज्य यदि सन्तुलित हुँदैन र हामीले सबै सन्तुलित समुन्नित विकास गर्न सक्दैनौँ भने यो राजनीतिक उपलब्धिहरू र अर्को प्रवासको कुरा गरौँ न। प्रवासको कुरा गर्दै गर्दा म पोखरन 1998को इन्डियाको परमाणु परीक्षण हुँदै गर्दाखेरि त्यसपछि अन्तर्राष्ट्रिय जगतले इन्डियामा लगाएको आर्थिक नाकाबन्दी, त्यसपछि आर्थिक रूपमा एकदमै असुरक्षित भयो इन्डिया। त्यो बेलामा त्यहाँको सेन्ट्रल ब्याङ्कले बोन्ड निकाल्यो र त्यो बोन्ड 4.8 बिलियन, 480 करोड चाहिँ एनआरआईले किनिदियो। त्यसपछि त्यहाँको एनआरआईले कसरी देशलाई थेग्न सक्छ भन्ने देखियो। हाम्रो प्रवास पनि निकै सबल भइसकेको छ। राज्यले अहिले पनि नेपालीहरू त्यहाँ कामदार नै छन् भन्ने सोच्छन्, तर भर्खरै अमेरिका यात्रामा मैले केही नेपाली भेटेँ जसको प्राइभेट जेट छ, जहाज छ, नेपालीहरू त्यहाँ पुगिसक्यो। अब उहाँहरूलाई welcome गर्नु पर्यो, अलि वार्म हुनु पर्यो उहाँहरूप्रति। नागरिकताको इस्यु, भिसाको इस्यु, इन्भेस्टमेन्टको इस्यु, स्टक मार्केटको इस्यु, यो सबैमा हामी अलि प्रवासी नेपालीप्रति वेलकमिङ भयो भने हाम्रो एनुअल जिडिपी जति छ त्यसको 3 टाइम्स उहाँहरूसँग फन्ड छ।
इन्भेस्टमेन्टको क्यापेसिटी छ। त्यसमा म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा निजी क्षेत्र, निजी क्षेत्र त्रसित छ। प्रहरी देखेपछि म सुरक्षित छु भन्ने सोच्नुपर्ने नागरिकहरू प्रहरी देखेर तर्सिन्छन्, कुन बेला धरपकड गर्ला, कुन बेला मेरो घरमा छापा मार्ला भनेर। त्यसैले गर्दा निजी क्षेत्रलाई आत्मविश्वास दिनुहोस् न, भएको पैसा खर्च गर्न दिनुहोस्, ब्याङ्कमा भएको पैसा लगानी गर्न दिनुहोस्, त्यो वातावरण दिनुहोस्, त्यो आवश्यक छ। अर्थ मन्त्रालयबाट केही प्रयासहरू भइराखेको छ, तर त्यो प्रयास पेपरमा मात्र देखिएको छ, व्यवहारमा देखिएको छैन। त्यसैले गर्दा लोकतन्त्र, सन्तुलित विकास सबै चिजको लागि मधेस, प्रवास र निजी क्षेत्र, यो तीनवटालाई एउटा साझेदारको रूपमा लिएर सरकारको तर्फबाट राज्यप्रतिको भरोसा, राष्ट्रप्रतिको आत्मविश्वासलाई मूल मन्त्र राखेर प्रयासहरू गरियोस्। धन्यवाद।